विशेष संवादको लागि र पछिल्लो समय राजनीतिमा भइरहेको विभिन्न उतार चढावको लागि आज हामीसँग चर्चित गुरु हुनुहुन्छ भीमेश्वर गुरु। गुरु नमस्कार, स्वागत छ।
जे होस् जे होस् जे होस्।
अहिले पछिल्लो समय बालेन सरकारले झन्डै 4-5 जना मन्त्रीलाई चाहिँ नकआउट हानेर नयाँ इन्ट्री गर्ने तयारी रहेको रहेछ भन्ने व्यापक चर्चा छ। के बालेन शाहले मन्त्री फेर्दैमा आफ्नो कामको रफ्तारलाई अर्थात् आफ्नो गियर बढाउन सक्लान् त?
होइन, यस्तो हुन्छ, कहिलेकाहीँ आफ्नो सङ्गठनभित्र काम गर्ने मजदुरहरू भनौँ, काम गर्ने पार्टनरहरू होइन, अल्छी भए, ढिलासुस्ती गरे भने होइन, प्रमुख भएर तिनीहरूलाई हटाएर तिनीहरूको ठाउँमा अर्को होइन फास्ट काम गर्ने, छिटो काम गर्ने, सही तरिकाले काम गर्ने मानिसलाई राख्नै पर्छ। अहिलेसम्म अब सुन्नमा आएकोमा केही विवाहित मन्त्रीहरूलाई चाहिँ उहाँले चेन्ज गर्छु गर्ने योजनामा हुनुहुन्छ भन्ने सुनेको छौँ होइन। कतिपय हिसाबमा अब विवादमा आइसकेका होइन, जुन भ्रष्टाचार जस्ता केसहरूमा र अन्य केसहरूमा विवादमा आइसकेका र जुनको छर्लङ्ग पर्दा प्रमाणसहित देखेका कारणले गर्दा पनि यस्ता मानिसहरूलाई त्यो स्थानमा राखिराख्नु हुँदैन। त्यो बालनको नैतिकता पनि होइन। उहाँले पहिलादेखि नै जसलाई विवादमा आयो त्यसलाई निकालिहाल्ने होइन।
होइन, आफू चेन अफ कमान्ड चलाउन आफू नसक्ने अनि मन्त्रीहरूलाई दोष दिएर बालेन शाह कतै यो आफूमाथि लागेको दोषबाट बच्ने प्रयास त होइन?
चेन एन्ड कमान्ड भनेको त्यही हो त तपाईँको। जुन व्यक्ति जुन चेन एन्ड कमान्ड गर्ने मानिसले जुन निर्देशन दियो त्यो निर्देशन अनुसार काम गर्न सकेन, त्यसको ठाउँमा अर्को त राख्नै पर्छ त। त्यो उहाँले त्यो अनुसार चाहिँ गर्नुभएको हो।
त्यसो भए हातमा चोट लाग्छ भने हातै काटेर फ्यालिदिने, उपचार नगर्ने।
उपचार भनेको त्यही हो त तपाईँको।
अर्को ल्याएर त त्यो कृत्रिम भएन फेरि।
होइन, कृत्रिम भएन, तपाईँको सक्षम मान्छेले हुनु पऱ्यो होइन। उनीहरूलाई सायद त्यत्रो लामो समय भन्दा भन्दा सम्झाउँदा सम्झाउँदा पनि नभएरै होला, नभए त बालेन शाह पनि त्यति मूर्ख त होइन होला होइन। त्यो भनौँ न एउटा तपाईँको इतिहासमै, संसारको इतिहासमै होइन पहिलो व्यक्ति हो बालेन शाह भन्ने। हेर्नुहोस्, एउटा बच्चा एकैचोटि एउटा पप गायक होइन, साँच्चै नै भन्दाखेरि अब एउटा गजडिया होइन उदाहरणको लागि, र पप गायक चाहिँ केही समयमै चाहिँ एउटा मेयर हुनु होइन, मेयर भएको 3 वर्षै नपुगिकन राज्यको प्रधानमन्त्री नै हुनु होइन, मात्र नभएर विश्वको टप 10 लिडरमा गनिनु भनेको it's not a joke, के जोक होइन। त्यस्ता मानिससँग केही न केही गुण त होला अवश्य पनि होइन र?
हो,
त्यो हामीले सोच्नै पर्छ। त्यसैले उहाँलाई नराम्रो लागेर काम गरेको सन्तुष्टि नभएर त्यो हटाउनु खोज्नु भएको होला,
त्यसरी मान्न सकिन्छ।
त्यसरी मान्न सकिन्छ।
तर बालेन्द्र शाहले जुन खालको रफ्तार गरिरहेको छ त्योभन्दा अगाडि त अहिले सुदन गुरुङ देखिएको छ। बालेन्द्र शाहलाई टप्ने हिसाबमा सुदन गुरुङ गएको छ। कतिपयले भन्छन् के अब अहिले रवि र बालेनमा ठुलो दुश्मनी छ, यदि यही दुश्मनी कायम हो भने रवि नै हुन्नन्, बालेन नै हुँदैनन्, प्रधानमन्त्री त सुदन गुरुङ हुन्छन् भन्छ। त्यो सम्भव छ? किन सुदन गुरुङ त विवादित व्यक्ति हो नि त, आरोप लागेको लागै छ। कहिले बिना सिभिल जाने, कहिले बिना सेक्युरिटी जाने, सिभिल ड्रेसमा जाने, कहिले आफै छापामार शैलीमा गएर हिजो मात्र केही होटलबाट छापा मारेको भन्ने समाचारहरू आइरहेको छ। अब यस्तो व्यक्तिलाई गृहमन्त्री बनाउँदा भोलि अर्थात् प्रधानमन्त्री बनाउँदा देशको सुरक्षामाथि विश्वास आफैले नगर्ने, आफै त्यही संस्थाको लिडर अनि आफैले त्यहाँ विश्वास नगर्ने पनि मिल्छ त?
होइन, सुन्नुहोस्, राजा महेन्द्र राजा थिए नि त, उनी पनि भेष बदलेर होइन असनमा तरकारी किन्न जान्थे
हो। ए।
होइन। जब उनी त्यसरी गए होइन, उनले वास्तविक भेट्थे, पटाहरू भेट्थे होइन, कोही बेला ग्राहक बनेर किन्न जान्थे। त्यो गर्नुपर्छ तपाईँको, किनभने सबै तपाईँले देखेका मानिसहरू होइन, सबै राम्रा मानिस हाम्रा हुँदैनन्, हाम्रा मानिस राम्रा हुँदैनन् होइन। त्यसैले त्यो कार्य गर्नुलाई त्यो गर्दाखेरि त्यसलाई अनौठो मान्नुपर्ने, त्यो भनाइ मात्रै हो विपक्षीको। अब जे गरे पनि त्यो सन्तुष्टि नजनाउने होइन, त्यो मात्र। वास्तवमा यसलाई यो ठुलो होइन, सही हो जे गरेको।
त्यो त सही गरे हो।
अब बालेन शाहकै पालोमा बन्द रहेको उद्योग धन्दा कल कारखाना खोल्ने व्यापक चर्चा छ। सम्भवतः त्यो खुल्ला नखुल्ला भोलिका दिनमा थाहा होला। के हो नेपाल आर्मीलाई सम्पूर्ण जिम्मा दिएको हिजो जेनजी आन्दोलनमा लगाएको गुण बालेन्द्र शाहले अहिले नेपाल आर्मीलाई तिर्दै हो?
हो, यो नै बेकुफता हो। गुण तिर्दै होइन। हेर्नुहोस्, नेपाल आर्मी भनेको अहिले नेपालमा आर्मी भनेको ब्यारेकमा भात खाने र सुत्ने बाहेक केही कामै छैन। उहाँहरूलाई युज गराएको हो क्या, बुझ्नु भएन? जुन बाहिरी मानिसहरूलाई युज गराएर अर्को पैसा खर्च गर्नु पर्थ्यो भने त्यही आर्मीकै तलबाट ती कामहरू पनि हुन्छ र नेपालमा सुरक्षाको ऊ पनि बढ्छ भने एउटा त राम्रो नीति हो यो। अनि एउटा चाहिँ उहाँहरूमा अनुशासन हुन्छ, चेन एन्ड कमान्ड हुन्छ, होइन? त्यहाँ घुसपेट छैन। अहिलेसम्म नेपाल आर्मीमा घुसपेट भनेको होइन देखिँदैन, त्यहाँ राजनीति हुँदैन, चेन एन्ड कमान्डको अर्डर अनुसार काम गर्छन्। अनि त्यो गर्नु राम्रो हो, उच्च काम हो।
त्यसलाई मान्न सकिन्छ सकारात्मक।
त्यो सबै कुरालाई गुण तिरेको त्यो सबै यो वाहियात कुरा क्या मानिसहरूको यो होइन कि
अब अलिकता बालेन शाहको भविष्यवाणी गरिदिनुहोस् गुरु, किनकि अहिले पछिल्लो समय बालेन्द्र शाह भनेको राजा महेन्द्रको दोस्रो रूप भने कतिपयले 20 वर्षपछि 12 वर्षपछि खोला फर्किन्छ भन्थे, साँच्चीकै देशमा यति बेला खोला फर्केको अवस्था छ भन्छन्। बालेन्द्र शाह अहिलेको राजनीतिकबाट सफल हुने व्यक्ति हो कि होइन?
होइन। अब यस्तो छ तपाईँको, उहाँको कार्यकाल मैले बारम्बार भन्दै आएको छु होइन, उहाँलाई धेरै ठुलो सङ्कट छ। एक वर्ष त उहाँको एकदमै ठुलो सङ्कट छ। त्यही माथि अब अलिकति अढाइया पनि चलिराखेको देखेको छु मैले। त्यो गर्दा 18 महिना लगभग गाह्रो छ उहाँलाई,
अझै 18 महिना?
18 महिना गाह्रो छ। अनि अहिले नेपाल देश पनि, देशको पनि आफ्नै ऊ हुन्छ क्या, तपाईँ कुण्डलिनी हुन्छ। अहिले शनिको प्रवेश छ
देशमा, नेपालमा।
हजुर। अनि त्यो गर्दाखेरि बालेनलाई निकै ठुलो कठिनाइ छ काम गर्नुको लागि।
तर अहोरात्र लागि परेका छन्।
त्यो राम्रो हो, लागि पर्नुहोस्, तर धेरै गाह्रो छ, कठिनाइ छ। इभन राजसोपालाई नै धेरै ठुलो कठिनाइ छ। एक त मैले तपाईँहरूलाई धेरै अगाडि भनेको थिएँ पनि, राजसोपाको जुन पार्टी कार्यालय छ त्यो कार्यालयको भवनै तपाईँको अलिकति शुभ छैन, होइन, वास्तु अनुसार मिलेको छैन।
हो।
मैले पोखरामा गएर हेर्ने, पोखराको त धेरै राम्रो छ होइन, त्यहाँ पनि अलिकति केही चेन्जहरू गर्नुपर्ने थियो, मैले गएर गरिदिए पनि हो होइन। र यहाँ पनि भनेको हो उहाँहरूलाई।
केही सच्याउनु पर्छ भनेर।
र रविजीको नै ग्रह हेर्ने भने उहाँको ग्रह पनि एकदमै नराम्रो छ। राहु एकदमै राहु चाहिँ एक्टिभ भइरहेको छ। त्यो कारणले गर्दाखेरि रासोपालाई पनि खतरा छ है।
अहिले रवि र बालेन खासै नमिलेको हल्ला बजारमा व्यापक आइरहेको छ। के हो यी दुई पार्टीको कारण कि ग्रहको कारण कि?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बजारमा आएको हल्ला होइन कुनै सही हुँदैन तपाईँको, होइन, त्यो हल्ला मात्रै हो। रवि र बालेन नमिलेका छैनन् हेर्नुहोस् होइन। जहाँसम्म मेरो बुझाइ छ, मैले मेरो भित्री दृष्टिकोणले र जसरी मैले हेर्छु होइन, त्यो हेर्दाखेरि उहाँहरूमा मित्रभाव मित्रता होइन धेरै छ हो। केही कुराहरूमा विवादित कुराहरू छ। रवि चाहिँ अलिकति मातावाद कृपावादमा चाहिँ अलिकति झर्किनु खोज्नुहुन्छ होइन, तर बालेनमा त्यो छैन। त्यो कारणले अलिकति रविजीमा हाम्रो मान्छे भन्ने भनाइ छ भने बालेनको चाहिँ राम्रो मान्छे भन्ने भनाइ छ। त्यसो अलिकति मत भिन्नता हुन्छ, तर उहाँहरू त्यो जुन जुन बजारमा भनेको हल्ला त्यो होइन तपाईँको।
यदि अब रवि लामिछाने र बालेन शाहले तपाईँले भन्नुभएको जस्तो रवि चाहिँ आफ्नो मान्छे छान्ने, बालेन शाह राम्रो मान्छे छान्ने हो भने अहिले काम गरिरहेका मन्त्रीहरू हटाउन किन आतुर थियो त? अहिले त के भनेको छ भने रवि लामिछानेको निकट मन्त्रीहरू धमाधम हटाउन लागेको भन्ने हल्ला छ बजारमा।
होइन, रवि लामिछानेको निकट र होइन बालेनको निकटै हुँदैन के, न त रवि लामिछानेको न त बालेनको के, त्यो समग्रको पार्टीको हो के। तपाईँको जो मानिसहरू काम गर्न सक्दैनन् होइन, ती मानिसहरू त हटाउनै पर्यो। अब बारम्बार मिडियामा पत्र पत्रिकामा विवाद आइरहेको मन्त्रीलाई त्यही पोस्टमा राखिराख्नु सही पनि हुँदैन, सही पनि हुँदैन। त्यो कारण चाहिँ सही पनि हुँदैन, सही नभएपछि
त्यो भनेको आफ्नो विवादमा आएका कुराहरू, विवादमा आएका व्यक्तिहरूलाई आफ्नै समूहमा राख्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो।
हो।
अब त्यसो भए यो सँगै अहिले पछिल्लो समय चर्चामा आएको नेपाल आर्मीले विभिन्न बन्द रहेको उद्योग धन्दा कल कारखाना खोल्ने भन्ने हल्ला छ।
हजुर,
उसको त पहिलो प्राथमिकता भनेको बुटोल धागो उद्योगलाई मानिएको छ। कतिको सम्भव होला यो?
सम्भव छ, किन छैन? पहिला थियो अहिले हुँदैन, तर सम्भव छ। पहिलाभन्दा मोडर्न टेक्नोलोजीहरू छ होइन। अब युवाहरू बेरोजगार धेरै छन्, विदेशमा भएका युवाहरूलाई नेपाल ल्याएर सम्भव छ, सम्भव धेरै छ, सम्भव छ।
खुल्छ।
खोल्नुपर्छ, खोल्नुपर्छ।
यदि खुलेन भने नि अहिलेको सरकारले जसरी काम गर्न खोजेको छ काम गरेको छैन। तसर्थ जनता आश गरिरहेका छन्। सरकारले अहिले स्टन गरेको भन्ने आरोप लाग्छ क्या। केही व्यक्तिहरू पक्राउ परे, छुटे, केही कल कारखाना खोल्छु भन्ने नखोल्ने। र हामी जेन्जीले ल्याएको सरकार हो, जेन्जीको इच्छा बाहिर काम गर्दिनँ भन्दै गर्दा जेन्जीकै आमा एकजना संसद हुनुहुन्छ, उहाँको आवाज अहिलेसम्म सुनेको छैन। अब संसदभित्रै रहेको जेन्जीको आमाको आँसु त अहिलेसम्म सरकारले सुनेन भने सडकको आमाको आँसु कहिले सुन्ला?
यस्तो अब आँसु पनि कतिसम्मको जायज आँसु छ र कतिसम्म सुनेर काम गर्न सकिन्छ त्यो हेरेर हो। हेर्नुहोस्, अब मेरो पनि एउटा तपाईँको सानो उदाहरणको लागि त्यो मेरो मन्दिर हो, यहाँभित्र थुप्रै दिदी बहिनी आमाहरू रुन आउनुहुन्छ, रुन आउनुहुन्छ, आँसु झार्न आउनुहुन्छ, दुःख व्यक्त गर्नुहुन्छ। कतिको आँसुको लाई चाहिँ थुमथुमाएर पुछेर काम गर्न सकिँदैन, कतिको सकिँदैन होइन। त्यो हो, आँसुको पनि आफ्नै उ हुन्छ। रह्यो अब कल कारखाना, कल कारखानाहरू चलाउनै पर्छ उहाँहरूले होइन। त्यही
अब यो सरकारप्रति जति धेरै जनताको अपेक्षा थियो नि त्यो अनुसार चाहिँ काम गरेको हो कि होइन?
होइन,
सकेको छैन।
छैन।
तर हिजोको दिनमा त राजा महेन्द्रसँग दाजेको होइन यही सरकारलाई।
यस्तो यस्तो राजा महेन्द्रसँग जाँदाखेरि राजा महेन्द्रको पालामा के भने राणा शासनपछि आएको नेपाल थियो, जुन नेपालमा भएका कर्मचारीहरू थिए उनीहरू अनुशासित थिए होइन। चेन एन्ड कमान्डमा उ गर्थे भने भ्रष्टाचार यति मौलाएको थिएन भने विदेशी नीतिहरू त्यति भित्रिसकेको थिएन। विविध विविध कारणले गर्दाखेरि, संसारको दुनियाँ कारणले गर्दाखेरि त्यति विदेशी दलालहरू नेपालभित्र पनि थिएनन्, एजेन्टहरू पनि, नेपाली पनि बाहिर गएर विदेशी दलाल भएर विदेशी एजेन्ट भएर नेपाल भित्रिसकेका थिएनन्। अहिले त प्राय तपाईँको प्रमुख भनेर अलिकति चिल्ला गाडी चढ्नेदेखि लिएर होइन मिठा भाषणहरू दिने प्राय अब त्यो कोही युरोपियन युनियनका, कोही अमेरिकाका, कोही कहाँका, कोही कहाँका, कोही कहाँका छन् होइन। अनि यस्तो भएको बेलामा काम गर्न निकै गाह्रो हुन्छ। त्यो राजा महेन्द्रको पाला र अहिलेको पालामा अहिले कठिनाइ छ। र अहिलेका कार्यकारी प्रमुख बालेनज्यूकै पनि खुट्टा तान्ने मानिसहरू यति धेरै छन् होइन, अब त्यसको गणना गर्दा साध्यै छैन। त्यसैले यो अब छैन, जसरी काम गर्न पर्ने थियो त्यो काम गर्न सकेको छैन। जनताको अपेक्षा अनुसार काम गर्न सकेको छैन।
र जति अपेक्षा देखेर जनताले भोट दिएका थिए होइन, त्यसरी गर्न पनि सक्दैन। किनभने एउटा यसरी तपाईँको पहिलाको यो 38 37 वर्षको ब्युरोक्रेसीले यस्तो जरा रोपिदिइसक्यो कि न्यायपालिकामा तपाईँको अबको 5 वर्षपछि, अबको 7 वर्षपछिसम्मको प्रधान न्यायाधीशहरू विगतका प्रधान न्यायाधीशले तोकेर गइदिइसके। जस्तै सुशीला आमाले 5 पुस्तासम्म प्रधान न्यायाधीश को हुन् भनेर लिस्ट बनाएर गइदिइसकेका छिन् क्या। त्यसलाई डिस्ट्रोय गर्नुहोस्। यहाँ कर्मचारी सङ्गठन, विद्यार्थी सङ्गठन होइन, भातृ सङ्गठन, सबै खापाती सङ्गठनहरू छन् नि होइन, भ्रष्टाचारी सङ्गठन होइन, यो सबै सङ्गठनहरूलाई तोडफोड गरेर होइन न्यायपालिका भएको भ्रष्ट एकल निर्णय होइन अरू सबै यो न्यायपालिकाको त टोटल सिस्टमै चेन्ज गर्नु छ होइन। तपाईँको यहाँ एकल निर्णय हुन्छ, यहाँ नातावाद हुन्छ, कृपावाद हुन्छ होइन। यस्तो न्यायपालिकाले नै काम गर्नु दिएको छैन। मोस्ट वान्टेड भएर रेड कर्नर नोटिस टाँगेको मान्छेलाई समात्न मिल्दैन, नसमात्नु भनेर न्यायालयले आदेश दिने होइन।
हो।
पूर्व न्यायाधीशहरूको सम्पत्ति शुद्धिकरणको मुद्दा नलगाउनु र उहाँहरूको के अरे सम्पत्ति छानबिन नगर्नु भनेर कहाँसम्मको न्याय छ यो? एउटा न्यायालयको न्याय प्रमुखले अर्को न्यायाधीशको सम्पत्ति छानबिन नगर भन्छ भने त्यो भित्र त ठुलो भ्रष्टाचार भएको रहेछ होइन। त्यो जालो जबसम्म उहाँले फोर्न सक्नुहुन्न होइन, तबसम्म उहाँ सफल हुनै सक्नुहुन्न। सबैभन्दा पहिला सुध्रिनु पर्ने न्यायपालिका होइन, अनि कार्यपालिका हो कि
हो। अब न्यायपालिकाको कुरा गर्ने हो भने हिजो घाँटी सुक्ने गरी कराउने सोभिता गौतम यति बेला कानुन मन्त्री हुनुहुन्छ। हिजो सदनमा प्रतिपक्ष हुँदाखेरि कानुनका छिद्रा छिद्रा केलाएर सिकाउने व्यक्ति नै आज कानुन मन्त्री हुँदाखेरि खै त सरकारले सोचे अनुसारको कानुन ल्याउन सकेको?
हो। त्यो तपाईँलाई थाहा भयो होला नि त होइन। अब यता सरकारले लगेको टेबलमा लगेको कुराहरू उताबाट राज्यसभाबाट पास गर्दैन, फिर्ता पठाइदियो। त्यसैले त मैले भने जुन चलिआएको सिस्टम छ नि, ब्युरोक्रेसी छ नि, त्यो ब्युरोक्रेसीलाई डिस्ट्रोय गरेर नयाँ ब्युरोक्रेसीको गठन गर्नु छ होइन। अझसम्म बालले त्यो फोर्नै सकेका छैनन् कि। न्यायालयमा टोटल्ली न्यायमूर्तिहरू चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, प्रधान न्यायाधीशदेखि सबै के सबै
अब त्यो कुरा कसको पत्याउने, सत्ता पक्षको कि प्रतिपक्षको?
कसको
यो जुन न्यायालय फेर्नुपर्छ भन्दै गर्दा।
होइन, सत्ता पक्षको होइन, प्रतिपक्षको होइन, जनताको फेर्नै पर्छ होइन। न्यायालयको सिस्टमै फेर्नुपर्छ। तपाईँको जस्तै विकसित मुलुकमा 12 जुरी सिस्टम हुन्छ, 10 जुरी सिस्टम हुन्छ। त्यो भनेको 12जना व्यक्तिहरू छुट्टै छुट्टै विभिन्न समाजका होइन प्रशिष्ट व्यक्तिहरू, बुद्धिजीवीहरूलाई न्यायाधीशको तल राखिन्छ बेन्चमा। अनि न्यायाधीशहरू उहाँहरूलाई पनि केस बनाइन्छ। न्यायालयले जे जस्तो भने पनि त्यो व्यक्तिहरू 12 जुरी जुन बसेकाहरूलाई पनि सोधिन्छ क्या। यदि त्यो त्यहाँ मध्येमा 12जना मध्येमा 7जनाले यो अपराध होइन भने न्यायाधीश पनि अपराध हो भन्नु सक्दैन क्या, बुझ्नु भएन? त्यो सिस्टम जबसम्म नेपालमा ल्याइँदैन यहाँ नातावाद र कृपावाद हुन्छ क्या तपाईँको।
होइन, न्यायालयप्रति हिजो जसरी प्रश्न गरिन्थ्यो, चर्चा गरिन्थ्यो नि, हिजो रासपाले नै ल्याएको प्रधान न्यायाधीशको विषयमा रासपा एकमुख लागेर ठिक हो, चौथो वरीयताको मान्छे ल्याउनु ठिक हो, बालेनले ठिक गरे भनेर चर्चा गरे। तर अहिले फेरि पूर्णत विष्णु पौडेल छुटिसकेपछि रासपामा छटपटी छ। विष्णु पौडेल छुट्नु भनेको रासपाको लागि छटपटीको बाटो खुलेको छ, न्यायालयमाथि छानबिन हुनुपर्छ भनेर यही सदन बोल्न थालेको छ।
त्यो त हुनैपर्छ क्या। जति पनि अब भनौँ न तपाईँको यत्रो घरा पैसा चलाएछ होइन, अब त्यो के अरे त्यस्तो मान्छेको पैसाहरू त्यसै अनैतिक देखेर सम्पत्ति शुद्धिकरण छ, अब यस्ता व्यक्तिलाई नसमात्नु भनेर न्यायालयले होइन पत्र दिन्छ। यो त अब के अरे पूर्व न्यायाधीशहरूको सम्पत्ति छानबिन नगर्नु भन्छ होइन। यो भनेको त तपाईँको न्याय, सही न्याय दिएको होइन नि त। त्यसैले धेरै गाह्रो छ कि मैले भनिहालेँ नि, धेरै चुनौती छ, त्यसलाई पार गर्नुपर्ने छ बालेनले, होइन? त्यसमा खुट्टा नकमाइदिनुहोस्, त्यही भन्न आग्रह गर्न चाहन्छु।
प्रचण्डको छोरीलाई पनि पक्राउ गर्ने तयारी व्यापक रूपमा अहिले सामाजिक सञ्जालमा आउन थालेको छ।
उनी त जेल जान्छ, मैले भनेको छु त, प्रचण्डलाई त ठुलो पितृदोष छ, ठुलो पितृदोष छ है, अनि तपाईँको कुल दोष पनि छ। त्यसैले प्रचण्ड त डिस्ट्रोय हुन्छ, खत्तम हुन्छ।
होइन, केही समय अगाडि प्रचण्ड पक्राउ गर्ने भन्ने हल्ला, फेरि अहिले छोरी पक्राउ गर्ने भन्ने के हो यो?
होइन प्रचण्ड
यो हो ठ्याक्कै बुहारीले तर्साउनलाई छोरी कुटेको प्रविधि हो सरकारको।
हेर्नुहोस् हेर्नुहोस्, प्रचण्ड कि त जेल जान्छन्, होइन, कि त के अरे तपाईँको यो प्रेसरले होइन, तपाईँको के भन्छ हात खुट्टा नचल्ने, के अरे आदि जिउ नचल्ने प्यारालाइसिस हुन्छ, कि त उहाँ सिद्धिन्छ।
प्यारालाइसिस। उहाँ त नेपालै नफर्किने हल्ला छ, अहिले विदेशमा हुनुहुन्छ।
फर्किने नफर्किने त्यो आफ्नै ठाउँमा छ, होइन। प्रचण्ड सिद्धियो, होइन, यो सिद्धिन्छ भने त मैले सीतादाल जहिले बित्नु भएको थियो नि, अब समय हुन लाग्यो, उहाँको श्राद्ध गर्ने पनि बेला आएको छ। त्यही बेला मैले भनेको थिएँ त, सीतादाल बितेको 3 वर्षभित्रमा माओवादीको मह रहँदैन, प्रचण्ड सिद्धिन्छ भनेको नभन्दै अब 3 वर्ष त यो साउनको 23 गते हुन्छ
अब यसरी बोलेको कुरा ठ्याकठ्याक्कै पुग्दै गर्दा गुरु, यो सरकारले नयाँ संविधान लेख्छ भन्ने हल्ला छ। के हो नयाँ संविधान लेख्ला?
अहिले।
सम्भव छैन। किन बालेनलाई पनि उनकै कोर टिमका मान्छेहरूले फनफनी घुमाइरहेछन् त।
हो हो,
कहिलेसम्म घुम्ने बालेन शाह आफ्नो नीतिबाट आफ्नो लय कहिले पक्ड्ने त?
धेरै गाह्रो छ। मैले भने नि सिस्टम बदल्ने धेरै गाह्रो छ।
त्यसो भए बालेन शाहलाई यति बेला आफ्नै कोर टिमबाट अविश्वास भएर बालेन र रवि फुटाउनेदेखि नयाँ संविधानसम्मको बाटो बन्द गरिरहेको छ उनकै टिमबाट।
ओ उनकै टिमबाट मैले तपाईँहरूलाई धेरै अगाडि भनेको थिएँ, राजसपा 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 पनि यस्ता मानिसहरू छन् होइन, जुनलाई चाहिँ पठाइएको छ क्या,
कसैबाट परिचालित गरेर।
हो पठाइएको छ क्या। स्वयं राजसपाको रविलाई थाहा छैन, बालेनलाई थाहा छैन कि यिनीहरू खटिएका मानिसहरू हो भनेर। त्यसैले गाह्रो छ, त्यो भनिहालेँ मैले।
त्यसो भए बालेन शाहप्रति देखेको जनताको सपना अधुरो हुन्छ, त्यो सपना देख्नु व्यर्थ हो।
होइन होइन, त्यो सबै अधुरो हुन्छ म भन्दिनँ, तर जति हामीले एक्सपेक्टेसन गरेका थियौँ नि, बुझ्नुभयो तपाईँले, त्यति चाहिँ हुँदैन, त्यति चाहिँ भन।
त्यति चाहिँ ढुक्क हो।
अब जस्तै अब अहिले भनिराख्नु भएको छ नि, नयाँ भर्ना फी लिन पाइँदैन, सबै स्कुलले लिइराखेको छ त नयाँ भर्ना फी।
हो हो।
नयाँ भर्ना फी नलिकन बच्चाहरूलाई कलेज स्कुलमै हालेको छैन। कसले कम्प्लेन गर्यो भने त्यसको बच्चालाई स्कुलमै राख्दैन, अर्को स्कुलले लिँदैन।
हो।
नीति बनाएर मात्रै भएन नि त, कार्यान्वयन हुनु पर्यो। हो, अब हामी पनि त्यस्तै छौँ। एकजना मानिसले बिच सडकमा मोटरसाइकल रोक्छ होइन, ट्राफिकले आएर लक लगाइदिन्छ, उसले आवेशमा आएर कपडा खोलेर आगो लगाइदिन्छ होइन, अनि जनता त्यही हुलमा सरकारलाई आगो लाउँदै जान्छ। अनि त्यसरी देश कहिले बन्ने, कहिले बन्ने?
तर गणेश नेपालीलाई जुन तपाईँले प्रश्न उठाउनु भयो नि प्रसङ्गवश, गणेश नेपाली एउटा त्यस्तो शहीद बने रे जसले आफ्नो लागि आफैले हजार रुपियाँको चिट तिर्न नसकेर आफ्नो शरीरमा आगो लगाए, त्यस्ता पनि शहीद हुँदा रहेछन् भनेर बिल्ला गरिरहेछन्।
होइन, त्यो बिल्ला गर्नु चाहिँ अपराध हो, त्यसरी गर्नु हुँदैन होइन। तर त्यो उहाँको मूर्खता हो कि त्यो गर्नु हुने कानुनलाई हामीले पालना गर्दैन त यो देश कसरी बन्छ?
बाध्यता पनि त हुन सक्छ नि।
कस्तो बाध्यता?
जसले आफ्नो शरीरमा पेट्रोल छर्के उनको आफ्नो बाध्यता होला। उनले 1000 रुपियाँ सरकारलाई तिर्दा उनको घरको दुई छाक खाना टुट्छ भन्ने त उनको बाध्यता ठुलो होइन र?
सुन्नुहोस् न, कहिले कहिले मान्छे जिउनुको लागि 3 छाक त के होइन, 7 छाक पनि छोड्नुपर्ने हुन्छ कि।
होइन, त्यो बाध्यता हो। अब के मैले मान्छेलाई प्वाक्क ढुङ्गाले हानेर होइन, जिस्केर हाने त्यसको टाउको फुट्यो भनेर मलाई समात्यो भनेर म दुःख गर्नु भएन नि त। मैले जिस्किनै गलत थियो, त्यसको टाउको फुटिसक्यो, रगत आइसक्यो, अब त्यो त क्राइम भयो त। त्यो हो क्या, त्यसरी बुझिदिनु पऱ्यो क्या। अब यहाँ चाहिँ हेर्नुहोस् त, अब संसदमा म त्यो सभासदहरू काम नपाएर संसदको यति महत्त्वपूर्ण समयलाई खेर फालेर टेबल टक्काएर ए भनेर न्यु रोडमा गएर बिच बाटोमा गाडी रोक्न, अन्त हुइल आयो भने त फेरि त्यो पनि हरायो।
ठिक छ गुरु।
यो काम नपाउनेहरू हो क्या, यो बिना जनताको भत्ता खाछ, कसरी पचाउँ भनेको छ है, लाज पनि छैन, सरम छैन, लाज छैन, फेरि यस्तै पागलहरू सभासद हुन्छन् क्या होइन। मलाई त यो अब लुटेराहरूको देशमा के भन्ने अब।
केही बोल्नुहुन्न। हस् गुरु, समय समातको लागि धन्यवाद।